थारूलाई जोगाउनुहोस्, थारूलाई नजिस्क्याउनुहोस्। टिकापुर घटना घुसपैठ होइन, टिकापुर घटना राज्यको सुनियोजित षड्यन्त्र हो। मैले किताबमा पटक पटक लेखिदिएको छु, भनिदिएको छु। कृष्णबहादुर महराजीले जेलमा मलाई भन्नुभएको छ, अब एक ठाउँमा युद्ध नगरे संविधान जारी हुँदैन थियो रेशमजी, ठाउँको खोजी हुँदै थियो, टिकापुर बहुत अच्छा भयो।
यो एकै झट्टै आइदियो, अस्तिसम्म टेलिभिजनमा खोलेको थियो, ठ्याक्कै पार्टी खोल्यो, पपुलारिटीका आधारमा लोकप्रिय बात, फेसबुकले लाइभ गरे, भोट हालिदिए भन्ने मानियो, त्यही नै हो भन्ने स्थापितै जस्तो बनाउन खोजिएको छ।
लोग्ने स्वास्नीका बीचमा खास खास खुसखुस गरेर फाटो ल्याउने राजनैतिक दलले मुलुकको विकास गर्लान्? हाम्रो देशको प्रधानमन्त्रीको फेरि बडा धेरै फुर्सद। तपाईँ र म त एकदम चाहिने जो फिल्मका डाइरेक्टरहरू पनि हौँ, मलाई त गीतको मोडलमा खेलाउन मन लागेको छ प्रधानमन्त्रीज्यूलाई।
अब हामीलाई के छ भन्दा 6-6 घन्टा एक दिनमा बहस गर्ने, कमा र फुल स्टप चेन्ज नभएपछि त्यहाँ के को लागि बस्नु?
मैले यो मञ्चमा उभिएर सिद्धान्तका जति ठुला कुरा गरे पनि अहिले गृह मन्त्रालयमा त्यो नागरिक सहायता कक्षमा उभिएका मान्छेहरूको आँखाको भाका नै अर्कै छ। तिनको समस्याले आज यहाँ मैले सुनेका केही चिज पनि म्याच गर्दैन।
केही पनि छैन रविजी, हामी केही पनि छैनौँ। डाक्टर साहब, सिकेजी, हाम्रो कुछ भी नहीं है, केही छैनौँ, हामीलाई केही मान्छे गनेका छैनन्। के मान्छे गर्नु? यहाँ त मन्त्री बन्नु पर्यो भने 100 जना पहिल्यै कर्मचारी आइपुग्छन्। एटिङ फेटिङ सेटिङ गेटिङ वही चल्ता है भाइ।
फेरि पुनर्लेखन गरौँ भने त बाबुरामले सुरु गरे हो त्यो। र तर अहिले त्यो हरायो, उल्टो बाबुराम चाहिँ भारतीय दलाल भन्न थाल्नुभयो साथीहरू। अहिले धेरैले गाली गर्ने के लेख्नु भएको थिएन भारतीय दलाल, त्यही त लेख्नुहुन्छ तपाईँहरू। जसले चाहिँ प्रबुद्ध व्यक्तिको समूह बनाएर भारतसँग कूटनीतिक वार्ता गरेर यो हल गरौँ र खुला सिमाना विगत जुन सम्झौता अङ्ग्रेजको पालादेखि भए त्यसलाई समयानुकूल बनाऊ भन्ने चाहिँ दलाल, जसले आफ्नो कुर्सीको निम्ति यहाँ बारहात उफ्रिन्छ, त्यो दिल्लीमा गएर लम्पसार पर्छ, ती चाहिँ राष्ट्रवादी अनि भएपछि अनि यो देश बन्छ। हो यिनै कुरा, हो यिनै आधारभूत कुरालाई सच्याउने गरी अब नयाँ वैकल्पिक शक्ति अगाडि आउनुपर्छ।
राम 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 राम, क्या हो यो? यत्रो जात्रा किन गरिरह भने कि जित्नेले जित्छ, नजित्नेले रेशम चौधरी जस्तो हलो जोत्छ के? हलो जोत्ने कागज पनि त राख्नु पर्यो नि।
तर माओवादीहरू आफै त्यहाँ पुगिसकेपछि अब भन्नुहुन्छ अब त हामी पो प्रधानमन्त्री बनाउने ठाउँमा छौँ, घुमिफिरी ती तिन चारजनामाथि प्रधानमन्त्री बनाउने त हाम्रो हातमा भएपछि हामी यो अधिकार जनताको हातमा किन दिने? जनताले भोलि फेरि बालेन वा रविजी जस्तो मान्छेले ल्याइदियो भने हामीले के गर्ने?
के यो देशमा परिवर्तन ल्याउनका लागि टोपबहादुर रायमाझीहरू बन्दुक बोकेर ज्यानको माया मारेर लडेका होइनन् र? लडेका हुन् नि। महराजीको कुरा उठ्यो, कृष्णबहादुर महराजी ज्यानको माया मारेर लड्नु भएको होइन र? तर हेर्नुहोस् त, उहाँहरूले लडेर ल्याएको यो व्यवस्थाको ताकत गलत गर्दा उहाँहरूलाई पनि जेल बोक्ने ताकत यही व्यवस्थामा रहेछ नि। इमान्दार बनेर त हेरौँ, यही ताकतले गलत गर्दा मलाई जेल पुर्याउँछ, बाबुरामजीलाई जेल पुर्याउँछ, सबैलाई जेल पुर्याउँछ।
कृष्णबहादुर महराको त यो हाल छ, बिचरा रेशम थारूको के हाल होला?
तपाईँले जतिसुकै राम्रो भन्नुहोस्, रविजीले राम्रो गरिराख्नु भएको छ, अहिले 20 सिट ल्याउनु हो, अरू जति 80 सिटसम्म पुर्याउनु होला। तपाईँलाई चाहिन्छ 275को आधा 138 पुर्याउनु छ, तपाईँ पुग्दै पुग्दै जाने पुग्दैन।
अहिले के भयो त? रातारात 24 घन्टा लाग्यो त पार्टी फुट्न लाग्यो। जनमत पार्टीले एउटा कारबाहीको पत्र दिँदाखेरि 2 महिनासम्म पत्र हेर्ने फुर्सद नभएको निर्वाचन आयोगले 24 घन्टामा पार्टी फुटाइदियो।
इमान्दारीपूर्वक छातीमा हात राखेर भन्नुहोस् त, यो राज्य सत्तामा अलिकति स्पेस नपाएका कारणले हामी विद्रोही भएका हौँ कि हामीभित्र रगत उम्लिएकै हो?
सडकमा ओर्लिएर अगाडि बढौँ। र म माननीय गृहमन्त्रीज्यूलाई पनि भन्छु, मैले उहाँले पटक पटक गएको वर्षमा भनेको छु, तपाईँ चाहिँ बीपी पछिको नेता हुनुहुन्छ जो यो देशलाई आन्दोलनमा हाँक्न सक्छ। तपाईँ चाहिँ आन्दोलनको लागि तयार हुनुहोस्, प्रधानमन्त्री त त्यसै तपाईँ बन्नुहुन्छ, त्यो ठुलो कुरा होइन। किनकि अहिले व्यवस्थामा प्रधानमन्त्री बनेरै मात्रै केही परिवर्तन भइहाल्ने अवस्था छैन। म पनि त्यहाँ गठबन्धनमा छु, मैले पनि प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री प्रचण्डजीलाई देखेको छु। उहाँले मेरै अगाडि 10 पटक फोन गर्दाखेरि एउटा कर्मचारीले टेर्दैन, त्यस्तो अवस्था त्यस्तो व्यवस्था हामी कहाँ छ भनेपछि त्यहाँबाट हुने पार लाग्ने छाटकाट छैन।
विद्रोह त त्यही हो नि, यो रातो छैन होला तर विद्रोह त भयो। मधेसमा जनमतको सरकार छ आज, केन्द्रमा हामी अस्ति भर्खरै खोलेको रासोपा सरकारमा सहभागी छ, स्थानीय निकायमा हर्क बालेनहरू छन्, गोपीहरू छन्। आएन, बजेन र घन्टी, हर्न बजेन र बज्यो नि। यत्रो लामो समय तपाईँहरूले जोगाउनु पर्ने धेरै जोगाउनु भयो, कयौँ ठेकेदार जोगाउनु भयो होला, कयौँ कार्यकर्ता जोगाउनु भयो होला, परिवारका मान्छे जोगाउनु भयो होला, सबैलाई जोगाउँदा जोगाउँदा देश संविधान व्यवस्था नजोगिने अवस्थामा पुग्यो। अब के जोगाउनुहुन्छ, कसलाई जोगाउनुहुन्छ? कसैलाई नजोगाउनुहोस्, अब व्यवस्था जोगाउनुहोस्, संविधान जोगाउनुहोस्, देश जोगाउनुहोस्।
यो देशमा धेरै कुरा परिवर्तन गर्नुपर्छ गृहमन्त्रीज्यू, तपाईँ मेरो मित्र भएको नाताले पनि भन्छु।
सबभन्दा पहिले टिकापुर घटनामा जबरजस्ती दोषी बनाइएका थारूहरूलाई उचित क्षतिपूर्ति सहित राज्यले माफी माग्ने बन्दोबस्त गर्नुहोस्। हाम्रो के अपराध थियो? जसले घाइते व्यक्तिलाई रिक्सामा लादेर अस्पताल पुर्यायो त्यो 8.5 वर्ष जेल बस्नुपर्ने, जसले घाइते व्यक्तिलाई उठाएर मलमपट्टि गरिदियो त्यो 8-8 वर्ष जेलको कालकोठरीमा सड्नुपर्ने, तरकारी बेचिरहेको थारू, घाँस काटिरहेको थारू, रिक्सा चलाइरहेको थारू र अलिकति नेतो मात्रै हुनु पर्यो, कसलाई जाग्दा ठिक हुन्छ भन्ने मान्छेलाई यो देशले 8.5-8 वर्ष जाक्यो गृहमन्त्रीज्यू। अब जाग्नेवालाको खोजी नीति गर्नुहोस्। घटना कसले घटायो हामीलाई नसोध्नुहोस्, लाल आयोगलाई सोध्नुहोस्। मान्छेको नाम भन्नुपर्छ भने हामी भनिदिन्छौँ। टिकापुरको अब भन्ने बेला आएको छ, किनकि यो देशको शासन पद्धति यस्तो रहेछ रविजी, यस्तो रहेछ। अरे वाह, डाक्टर सिके राउत यही हुनुहुन्छ। उहाँ अस्ति मात्रै नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनमा जानुभएको थियो। 10,500 जनप्रतिनिधि र 1,39,000 थारूहरू जम्मा भएको, जनताहरू जम्मा भएको नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनलाई निर्वाचन आयोगले अवैध भनिदियो। महाधिवेशनै नगर्ने पार्टीहरू वैध, 1.5-1.5 लाख जनताहरू पौषको कठाङ्ग्रिने जाडोमा आफैले भात बोकेर रातभरि कठाङ्ग्रिने जाडोमा कम्बल ओढेर नागरिक उन्मुक्ति पार्टीको महाधिवेशनमा समावेश हुने र त्यसबाट छानिने प्रतिनिधिहरूलाई कसरी अवैध बन्यो निर्वाचन आयोगले? यो शासन पद्धति कहिलेसम्म राख्ने? हामी आजित भएका छौँ। आजको यस कार्यक्रममा म आउनेवाला थिइनँ र म चुपचाप केही दिनदेखि आफ्नो खेतमा काम गर्दैछु। खेतमा काम गर्दाखेरि पनि रविजी 30 वर्ष मिडियामा बिताएँ, यो देशमा 200 वटा भन्दा बढी राष्ट्रिय गीत लेखेँ, तर 200 वटा भन्दा राष्ट्रिय गीतको सर्जक देशद्रोही भनेर 3 वर्ष भारतमा निर्वासित भयो र 6.5 वर्ष दिल्ली बजारको सदर खोरमा थुनियो। यो कस्तो व्यवस्था हो, कस्तो लोकतन्त्र हो यो, कस्तो प्रजातन्त्र हो यो? यो 2-4 महिनादेखि त हाम्रो घरमा आगो पनि लगाइदिए यी दलहरूले। लोग्ने स्वास्नीका बीचमा खास खास खुसखुस गरेर फाटो ल्याउने राजनैतिक दलले मुलुकको विकास गर्लान्? कस्तो नैतिकता? हाम्रो देशको प्रधानमन्त्रीको फेरि बडा धेरै फुर्सद। तपाईँ र म त एकदम चाहिने जो फिल्मका डाइरेक्टरहरू पनि हौँ, मलाई त गीतको मोडलमा खेलाउन मन लागेको छ प्रधानमन्त्रीज्यूलाई। देशको मुलुकको विकास अवस्था, जनताको अवस्था के छ के छ, किर्लिक किर्लिक फोटो, ट्याक्क ट्याक्क पोस्ट। अरे बाबा रविजी, म खेती गर्दैछु अहिले, खै मल? तपाईँ मल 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 भन्नुहुन्छ, हाम्रो यत्रो चामल ल्याउँछौँ भन्छौँ हामी, यत्रो दाल ल्याउँछौँ भन्छौँ, यत्रो चना ल्याउँछौँ भन्छौँ। यो त हाम्रो चामल किनिदिनुहोस्, हाम्रो धान किनिदिनुहोस्। अहिले धेरै किसानहरूसँग हिजो मात्रै म अन्तर्क्रियामा थिएँ, चैते धानबाट उत्पादित धान कोही किन्नेवाला छैन। यो देशमा त कस्तो रहेछ खगेन्द्र दाई, यो उताबाट यो चिप्स र यो के के बन्छ नि, यो अलिअलि चटपट चटपट खानेकुराहरू, त्यो पापड चाहिँ नि जो नेपालमा बन्ने रहेछ पापड उद्योग, अनि पापड उद्योगको सरसामान चाहिँ उताबाट आउँदो रहेछ। अनि त्यो उताबाट आउन चाहिँ बिलमा मात्रै आउँदो रहेछ, बिलमा चाहिँ धान गहुँ सबै आउँदो रहेछ खगेन्द्र दाई, तर यहाँ त हाम्रै धान चामल पनि पर्याप्त हुँदो रहेछ। किसानले धान बेच्छौँ 3200मा, अनि चामल किन्छौँ 7,500मा, हाम्रो भुसी पनि तपाईँको 30 रुपियाँ केजीमा हामीलाई बेचिदिन्छन् खगेन्द्र दाई। कस्तो देशमा जन्म्यौ? कृषि क्रान्ति गर्ने भन्छौँ, हेर्नुहोस् त एउटा किसानलाई ढाँटेको 3200 रुपियाँ क्विन्टलमा धान किनिदिया छ। उसैको धान किनेर उसै किसानको कुखुरालाई खुवाउनलाई 30 रुपियाँ केजीको दरले उसको कनिका बेचिदिया छ। माछाको अवस्था त्यस्तै छ, जनताको अवस्था यस्तै छ, अब लोकतन्त्र र प्रजातन्त्रको अवस्था यस्तै छ। म केही कुरा बोल्छु भनेर आएको छु डाक्टर साहब, गृहमन्त्रीज्यूलाई पनि, डाक्टर सिके राउतजीलाई पनि। हामी त युवा हौँ, फेरि हामीलाई तर्साउँदैछन् रविजी, देश हमको बनाना है भाइ, किसीको नहीं। जे जस्तो गरे पनि मुलुक तपाईँ हामीले बनाउनै पर्छ। अब स्थानीय निर्वाचन नगरौँ रविजी, के को स्थानीय निर्वाचन? ए सुरेन्द्र दाई, 300 वर्षदेखि हामीले बडघर चुन्ने, माघीको दिनमा फुलको माला लगाएर मुखिया चुन्ने, ती मुखियाले आज 500-500 वर्षदेखि हजारौं वर्षसम्म यो देशको स्थानीय सत्ता धान्ने अनि राज्यले पैसा खर्च गरेर वडाध्यक्ष चुन्ने। एक रुपियाँ खर्च नगरेर तपाईँको मेयर उपमेयर स्थानीय निकायका जनप्रतिनिधि हामी चुनिदिन्छौँ। रेशम चौधरीले, डाक्टर सिके राउतजी, रेशम चौधरीले भौगोलिक सांस्कृतिक पहिचान सहितको संघीयता र समुदायमा आधारित समाजवादलाई प्रत्युत्पादन गरेर नागरिक उन्मुक्ति पार्टीका लागि लाग्दै थियो। यहाँ त सबै फ्री फन्डुस मात्रै राजनीति गर्छन्, हलो जोत्ने मान्छेले राजनीति गर्नु पर्यो रविजी। 50 रुपियाँमा भात खुवाउने, काठमाडौँमा 50 रुपियाँमा भात खुवाउने सोच्दै थियो नागरिक उन्मुक्ति पार्टीले। यो 150-150, 500-500 रिक्सा चलाउनु भन्दा 50 रुपियाँमा यो जनतालाई चाहिँ तपाईँको ट्रान्सपोर्टेसनको अवस्थामा यो बनाउँदै थियो थारूहरूले, नागरिक उन्मुक्ति पार्टीले। हजारौँ घर बनायो, काठमाडौँको लाखौँ घर हाम्रा परिश्रमले छडिए। ठ्याक्क यो बनाऊ भन्ने बेलामा हाम्रा बुढाबुढीका बिचमा आगो लगाइदिए। देश बनाउन नपाउने तर्साउँदैछन्, तर्सिने प्रक्रिया जारी छ। तर रत्तीभर रेशम चौधरीले 21 किलोको नेल हस्पिटलमा स्वीकार्यो। 34,341 को जनप्रतिनिधि तपाईँको चाहिँ नि जो 6.5 वर्ष जेलमा हालिदिनु भयो, जसले मान्छे मार्यो उसैलाई बोकेर हिँड्नु भएको छ। अब बोलेंगे हम, बोल्छौँ अब हामी। निर्दोष मान्छेलाई डिआइजीको गाडीमा चढेर गएको, डिआइजी खडानन्द चौधरीको गाडीमा चढेर गएको, बर्दिया जिल्लामा एसपी र सिडिओसको सम्पर्कमा रहेको व्यक्ति, यो देशको मानव अधिकार कर्मी मोहना अन्सारी, नेपाली काङ्ग्रेसका सभापति तपाईँको शेरबहादुर देउवा लगायतको सम्पर्कमा बसेका मान्छे रेशमलाल चौधरीलाई हाल्दै जेलमा। यस्तो पनि केही हुन्छ? तर पनि मैले जेलभित्रै सङ्घर्ष गरेँ, जेलमै गीत लेखेँ। पैसा र पावर भए अपराधी पनि पुरस्कृत हुन्छन्, लाचार विवश भए निर्दोष पनि तिरस्कृत हुन्छन्। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। सत्य उही हो छ जसले देखेको, नपत्याउनु श्रीमान कसैले लेखेको, नपत्याउनु श्रीमान कसैले लेखेको, सत्य उही हो छ जसले देखेको। मुखले पोलेर मासु कहाँ पाक्छ, छल्न खोजे बन्चरोले आफ्नै घुँडो ताक्छ। श्रीमान न्याय देऊ, हामीलाई क्षमा चाहिँदैन, दोषीलाई दण्ड देऊ तर निर्दोषीलाई थुन्न पाइँदैन। यो देशमा थारूले कहाँ न्याय पाउँछ रविजी? अब तपाईँ गृहमन्त्री हुनुहुन्छ, न्याय दिनुहोस्, दिनुपर्छ। खगेन्द्र दाई, डाक्टर बाबुराम भट्टराईज्यू, प्रधानमन्त्रीज्यू, 4,21,000 पटकभन्दा बेसी थारूले जमिनको मुद्दा मात्रै हार्यो। 4,21,000 पटक र 3,90,000 भन्दा बढी मुद्दा आफ्ना सन्तान के अरे थारू र पहाडीको बिचमा भयो। 2024 सालमा 2007 सालदेखि कमैया भएको थारूले जग्गा पाउँदैन। यता त आफ्ना मान्छे मात्रै हुनुपर्छ, खोलो पनि आफ्नै, डाँडो पनि आफ्नै, बगर पनि आफ्नै। हामी खेत जोत्नेले जमिन कहिले पाउने गृहमन्त्रीज्यू, कहिले पाउने? हेर्नुहोस्, र धेरै बाबुरामजीले आउनुपर्छ, रेशमजी आउनुहोस् भन्नुभयो, म आउँछु भने र खेतबाट सिधै यहीँ आएर यहाँबाट सिधै खेतमा जान्छु। डाक्टर साहब, डाक्टर सिके राउतजी, रविजी, तपाईँ हामी अब युवा नेतृत्वहरूले यो देश सम्हाल्नुपर्छ, बोलाउनु पर्छ। बिचरा बालेनजीले गर्दैछ, बालेनजीलाई तर्सा तर्साइछन्। त्यो धरानमा ढुङ्गो बोक्या मेयर हर्क साम्पाङलाई राज्यले किन तर्साउँछ हो? ढुङ्गो बोकेर विकास गरिरह मान्छेलाई। यो देशले 34 अर्बको प्रोजेक्ट बनाएको थियो रविजी, 3 करोडमा पानी ल्याइदियो हर्कजीले, के अपराध गर्यो? यहाँ केही पनि छैन रविजी, हामी केही पनि छैनौँ। डाक्टर साहब सिकेजी, हाम्रो कुछ भी नहीं है, केही छैनौँ, हामीलाई केही मान्छे गनेका छैनन्, के मान्छे गर्नु? यहाँ त मन्त्री बन्नु पर्यो भने 100 जना पहिले कर्मचारी आइपुग्छन्। एटिङ फेटिङ सेटिङ गेटिङ वही चल्ता है भाइ। देश कसरी बन्छ? समुदायमा आधारित समाजवाद भने क्या हो भन्नु होला के? हामीलाई हाम्रा बाटो बनाउन दिनुहोस्, ठेकदारसँग कमिसन नखानुहोस्। मैले स्थानीयको कुरा गरेँ, चुनाव गर्नु पर्दैन भने प्रदेशको कुरा गरेँ, मेरो प्रदेशमा नागरिक उन्मुक्ति पार्टीको 12-12 जना सांसद छन्। म भन्छु राम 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 राम, 2084 को चुनावमा प्रदेशको चुनाव नगराइदेऊ प्रभु। प्रदेशको माननीयहरूको काम त पोखरा घुम्न जाने, काठमाडौँ घुम्न आउने, सबै सरकारी टिकट, होटलमा बस्या पैसा पनि सरकारले तिर्ने। राम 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 राम, क्या हो यो? यत्रो जात्रा किन गरिरह भने कि? सङ्घको सांसद ए 265 जना सांसद छ। अघि दाइले बोल्नु, अब एकै मिनट बोल्नु ल, अघि बोल्नुभयो हामी 265 जना होइन के रविजी, अब 100 जनामा जाउँ, जित्नेले जित्छ, नजित्नेले रेशम चौधरी जस्तो हलो जोत्छ के? हलो जोत्ने ताकत पनि त राख्नु पर्यो नि, काम गर्ने ल्याकत पनि राख्नु पर्यो, क्षमता पनि राख्नु पर्यो। 100 भन्दा बेसी सिट सङ्घमा पनि नलैजाउँ, यो बेकार कुरा हो। अर्को कुरा यो समानुपातिक भन्ने छ नि, यो त अजब गजबको भइगयो बा। कस्तो निर्वाचन प्रणाली तपाईँहरूको? भोट हाल्नु पर्ने थारूले खगेन्द्र दाई बनाइदिनु पर्ने बाहुन र छेत्रीका ठुला मान्छेलाई सांसद। भएन भएन। वास्तवमा सुन्नुहोस्, म भनौँ न, हाम्रो भोटको अधिकार हामीलाई दिनुहोस्। हामीले बाहुन छेत्रीको विरोध गरे होइनौँ। चार वर्ण 36 जातको फुलबारी भन्ने गीत लेख्ने मान्छे मै हो, तर बाहुन छेत्री र थारू जनजाति भने त छुट्याइदिइन हो खगेन्द्र दाई। काङ्ग्रेसले थारू सङ्घ बनाउन जान्ने हुने, नेकपा एमाले थारूको छुट्टै कमिटी बनाउन हुने, अनि रेशम थारूले थारू पिल्स्या छन् पार्टी बनाउँदाखेरि जातिवादी पार्टी हुने। हामी मात्रै छौँ। अब यो भूमिपुत्रलाई मार्नुभयो भने यो देश समाप्त हुन्छ। थारूलाई जोगाउनुहोस्, थारूलाई नजिस्क्याउनुहोस्। टिकापुर घटना घुसपैठ होइन, घुसपैठ होइन, टिकापुर घटना राज्यको सुनियोजित षड्यन्त्र हो। मैले किताबमा पटक पटक लेखिदिएको छु, भनिदिएको छु। कृष्णबहादुर महाराजीले जेलमा मलाई भन्नुभएको छ, अब एक ठाउँमा युद्ध नगरे संविधान जारी हुँदैन थियो रेशमजी, ठाउँको खोजी हुँदै थियो, टिकापुर बहुत अच्छा भयो। हेर्नुहोस् के छन् के छन् यहाँ। पछि पछि त उहाँ रुन थाल्नुभयो, हामीलाई सिङ्गापुरमा मार्ने प्लान थियो रेशमजी भन्न थाल्नुभयो। मैले भने कृष्णबहादुर महराको त यो हाल छ, बिचरा रेशम थारूको के हाल होला। र हामी चाहन्छौँ यो देश तिम्रो मात्रै होइन, यो देश मेरो पनि होइन, यो देश पुर्खाको नासो हो, यो देश नेपालीको हो। नेपालमा बस्ने भूमिपुत्रलाई सम्मान गर्न सिक्नुहोस्। आफ्ना घरमा साडीको सक्को मिलाउनुहोस्, अर्काको घरको साडीको सक्को चुडाउन नथाल्नुहोस्। यो गम्भीर अपराध हो। म त यस्तो शासक आओस् भन्न चाहन्छु, रेशम थारूलाई पनि दुई थप्पड लगाएर हलो जोताओस् के है। यहाँ विकास गर्नु छैन, यहाँ काम गर्नु छैन, मन्त्रालय धाएर फाइल बोकेर करोडौँको कमिसन, अरबौँको गाडी बङ्गला चढ्नेहरूको ताती छ।
मलाई सोधिने प्रश्नहरूमा तिनै प्रश्नहरू पर्छन् जुन प्रश्नहरू न्यारेटिभको रूपमा अगाडि सारिएको छ। म तिनै प्रश्नहरूको घेराबाट बाहिर निस्किनै सकेको छैन। यो गहिरै होइन भन्ने कुरा मलाई सजिलै छोडिदिनु भएको छ, मलाई पनि आनन्दै भएको छ। गहिरै मान्छे होइन भने त गहिरै होइन, सतही नै हो, सतहमा नै आन्सर दिएर मलाई बडो सजिलो भएको छ। तर मलाई ती प्रश्नहरू त्यति धेरै आउँदै आउँदैनन्, म कहिलेकाहीँ छक्क पर्छु। राजनीतिक दल सुरु गर्नुभन्दा अगाडि पछिल्लो 10 वर्षमा हामीले गरेको अध्ययन र सञ्चारकर्मीका रूपमा गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीका आम मान्छेका सामान्यभन्दा सामान्य घटनाहरू, तिनलाई समाधान गर्ने तौर तरिका, तिनको समस्यासँग खेलेको सिँगौरी, तिनलाई समाधान गर्नका लागि गरिएको दौड, तिनलाई त्यो बस्तीबाट अदालतसम्म पुर्याउनुको निमित्त शासकहरूसँग गरेको सङ्घर्ष त्यति रातो त थिएन। त्यसकारणले त्यो कतै रेकग्नाइज नै हुन नसकेको कारणले एकदम सतही नै हो कि यो एकै भ्याट्टै आइदियो। अस्तिसम्म टेलिभिजनमा खोलेको थियो, ठ्याक्कै पार्टी खोल्यो, पपुलारिटीका आधारमा लोकप्रिय बातमा फेसबुकले लाइभ गरे, भोट हालिदिए भन्ने मानियो, त्यही नै हो भन्ने स्थापितै जस्तो बनाउन खोजिएको छ। तर होइन, धेरै अध्ययन, चुनाव अगाडिका अध्ययनहरू, समाजसँगको त्यो अन्तर्घुलनका कयौँ कुराहरू छन् जुन त्यो प्रश्नभित्र कहिले पनि पर्दैन। र आज पनि हामी नयाँ शक्ति, यो मिल्नुपर्छ, त्यहाँ मिल्नुपर्छ, म भन्छु मिल्नुपर्छ होइन, नमिलौँ, मिल्नु पर्दैन। आफ्ना विचारका आधारमा उभियौँ, हेरौँ न को कति उभिन सक्दो रहेछ, 10 वर्ष उभियौँ। यदि वैचारिक समानता छ भने सत्कर्मको यात्रा तपाईँले पनि निरन्तरता दिनुभयो, सत्कर्मको यात्राको निरन्तरता मैले पनि दिएँ र उहाँले पनि दिनुभयो भने एउटा बिन्दुमा नमिलेर सुखै छैन। अहिले मिलौँ भन्नै पर्दैन, मिल्नै पर्दैन। मिल्न के पर्छ भने सत्कर्मको निरन्तरता मिल्नुपर्छ, समाजलाई दिने योगदानको निरन्तरता मिल्नुपर्छ। बाँकी राजनीतिक आस्था विश्वास त आफआफ्नै छन्, तिनमा आफ्नै आफै हामी कायम रहन्छौँ। तर यो समाजले भोगेको दुःख, दर्द, पीडा, समस्या र नीति निर्माता, विद्वान, विश्लेषकहरूले सोचेको कुराको तालमेल मिलेको छैन भन्छु म। अहिले पनि मिलेकै छैन। मैले यो मञ्चमा उभिएर सिद्धान्तका जति ठुला कुरा गरे पनि अहिले गृह मन्त्रालयमा त्यो नागरिक सहायता कक्षमा उभिएका मान्छेहरूको आँखाको भाका नै अर्कै छ। तिनको समस्याले आज यहाँ मैले सुनेका केही चिज पनि म्याच गर्दैन। आज के मैले आजसम्म सुनेका कुनै पनि कुराको हिसाबै मिल्दैन। यो नमिलेको हिसाबको अध्ययन कहाँ गर्ने, कुन ठाउँमा गएर गर्ने? जसले त्यो नमिलेको हिसाब मिलाउने प्रयत्न गर्दछ राजनीतिक रूपमा, सामाजिक रूपमा, अभियन्ताका रूपमा, नेताका रूपमा, त्यही नै मानिस अब्बल ठहरिन्छ जस्तो मलाई लाग्छ। यो पनि मेरो केही अध्ययनहरू, केही अनुभवहरूका आधारमा बोलिएको, तर त्यो परिवर्तन भएको हुन सक्दछ। म त्यति धेरै माटोमा भिज्न पाएको छैन जति त्यति माटोमा हिजो भिजेको थिएँ। समाजलाई त निरन्तर अध्ययन गर्नुपर्ने हुन्छ। समाजलाई अध्ययन गर्नको निमित्त न कलेज युनिभर्सिटीहरूले यथेष्ट पैसा छुट्याएका छन्, बस न्यारेटिभ बिल्डर्सहरू हामीसँग छन्, न्यारेटिभ बनाउने मानिसहरू हामीसँग छन् र उनले भनिसकेपछि त्यो लाछाप लागेर त्यही नै रहेछ समाज भन्ने ठाउँमा हामी पुग्दछौँ, जसका कारणले गर्दा नागरिकका समस्या जहीँको त्यहीँ छ। राजनीतिक रूपमा हामीले देखेका समस्याहरू अर्कै बाटोमा जान्छन्। यसको मिलन बिन्दु खोज्ने काम हामीले गर्न सक्यौँ भने साँच्चै नै केही उपलब्धिपूर्ण कार्य गर्छौँ जस्तो मलाई लाग्छ। हामीप्रति कयौँ आशंकाहरू थिए, अझै पनि जलेश्वर बैठकपछिका आशंकाहरू अझै छन्, के हो के हो, कसो हो कसो, यो हामी जस्तो अलि रातो रातो छैन, त्यस कारणले यो त पश्चगामी हो कि छन् नि कयौँ प्रश्नहरू। कति सोध्नुहुन्छ, कति सोध्नुहुन्न, कति अभिव्यक्त गर्नुहुन्छ, कति अभिव्यक्त गर्न सक्नुहुन्न, तर प्रश्नहरू त राखिएका छन् नि। तर नेपालको संविधान, अहिले हामीले प्राप्त गरेको यो व्यवस्था, यहाँ टेकेर यहाँ उभिएर त्यस्तो प्रतिबद्धता हुन सक्यो भने मुलुक परिवर्तनका लागि या तपाईँले देख्नुभएका यी सम्पूर्ण सपनाहरू हासिल गर्ने ठाउँ चाहिँ छ है, पर्याप्त होइन तर ठाउँ छ। के यो देशमा परिवर्तन ल्याउनका लागि टोपबहादुर रायमाझीहरू बन्दुक बोकेर ज्यानको माया मारेर लडेका होइनन् र? लडेका हुन् नि। महराजीको कुरा उठ्यो, कृष्णबहादुर महराजी ज्यानको माया मारेर लड्नु भएको होइन र? तर हेर्नुहोस् त, उहाँहरूले लडेर ल्याएको यो व्यवस्थाको ताकत गलत गर्दा उहाँहरूलाई पनि जेल बोक्ने ताकत यही व्यवस्थामा रहेछ नि। इमान्दार बनेर त हेरौँ, यही ताकतले गलत गर्दा मलाई जेल पुर्याउँछ, बाबुरामजीलाई जेल पुर्याउँछ, सबैलाई जेल पुर्याउँछ। तर यसको इमान्दारीपूर्वक कार्यान्वयन गर्न सक्ने क्षमता हामीसँग हुनु पर्यो नि। एउटा विश्लेषण नहुने बित्तिकै, आफ्नो स्पेस नपाउने बित्तिकै अर्को विश्लेषण, अर्को मञ्च खोज्दै हिँड्यौँ भने त कहीँ पनि पुग्न सकिँदैन। खोज्नुपर्छ, विकल्प खोज्नुपर्छ, तर सङ्कल्प खोइ भएको चिजलाई कार्यान्वयन गर्न हामीले कति दृढ सङ्कल्पी भयौँ? इमान्दारीपूर्वक छातीमा हात राखेर भन्नुहोस् त, यो राज्य सत्तामा अलिकति स्पेस नपाएका कारणले हामी विद्रोही भएका हौँ कि हामीभित्र रगत उम्लिएकै हो? खगेन्द्र दाईको रगत उम्लिएको म मान्छु, उहाँको रगत त्यति नै तातो छ, हिजोदेखि आजसम्म त्यो निरन्तरता छ। जसले गाली गरेको पनि मजा आउँछ, आहा किन गाली गर्दैनन् बुढा भन्ने जस्तो लाग्छ, किनकि त्यहाँ लोभ छैन, स्वार्थ छैन, स्पेस छैन, चाहिएको छैन, ठाउँ चाहिएको छैन, बस निरन्तरता छ। निष्ठामा त्यो निरन्तरता छ हामीसँग। मञ्चहरूमा गरिएको परिवर्तन, कित्ताहरूमा गरिएको परिवर्तन, मुलुक मुलुकवासी डेमोक्रेसीप्रतिको निष्ठा हो कि त्यो स्पेस प्राप्त गर्न नसक्नुको कुण्ठाहरू हुन्? एकपटक त समीक्षा गर्नै पर्ला। मैले छोटी मुख बढी बात जस्तो हुन्छ होला, भर्खरै राजनीतिमा प्रवेश गरेको यो मान्छेले ठुल्ठुला कुरा गरिदिँदाखेरि कहीँ कतै यहाँहरूको त्यत्रो ठुलो राजनीतिक योगदानप्रति ठेस पुग्छ कि भन्ने कुरामा म सचेत छु, म त्यसको सम्मान गर्न चाहन्छु। तर जुन समस्या यो मुलुकले भोगेको छ त्यसको वास्तविक अध्ययन नगरिकन गरिने कुनै पनि विश्लेषणहरूको अर्थ चाहिँ छैन। त्यो निरर्थक रूपमा अगाडि जाने यात्रामा हामीले जतिसुकै जोड लगाए पनि, जतिसुकै मोर्चाबन्दी गरे पनि, जतिसुकै एकताको राप लगाए पनि केही पनि हुनेवाला छैन। डाक्टर सिके राउत जसले नयाँ एउटा मधेसमा नयाँ एउटा आवाज उठाउनु भएको छ, कति मानिसले डाक्टर सिके राउतको राजनीतिक आस्था विश्वासका कारण उहाँको घोषणापत्र पढेर उहाँको राजनीतिक आस्था हेरेर भोट गरे मलाई थाहा छैन, तर यो मान्छेलाई हेर्दा एउटा विश्वास गर्न सकिन्छ है, यो मान्छे कमिटेड छ भनेर विश्वास गरेर मधेसमा उहाँलाई भोट दिएका हुन्। केही पनि भएको छैन भन्नेहरूका लागि एउटा सानो सन्देश मात्र बताउन चाहन्छु। हेर्नुहोस् त, मधेसमा आज जनमतको सरकार भएको छ। आजभन्दा केही वर्ष अगाडि सोच्न सकिन्थ्यो? विद्रोह त त्यही हो नि, यो रातो छैन होला, तर विद्रोह त भयो। मधेसमा जनमतको सरकार छ आज, केन्द्रमा हामी अस्ति भर्खरै खोलेको रासोपा सरकारमा सहभागी छ, स्थानीय निकायमा हर्क बालेनहरू छन्, गोपीहरू छन्। आएन, बजेन र घन्टी, हर्न बजेन र बज्यो नि। तर यसलाई तपाईँहरू किन प्रतिशोधका रूपमा हेर्नुहुन्छ, यसलाई किन प्रतिस्पर्धाको रूपमा हेर्नुहुन्छ? यसलाई स्वीकार गरेर यसलाई जगेर्ना गर्न खोज्नुहोस् न, खबरदारी गर्नुहोस्। सिके नबिग्रियोस्, रवि नबिग्रियोस्, अरू साथीहरू नबिग्रिउन्। तर हामीमा यो अस्वस्थ प्रतिस्पर्धा र अलिक बेग्लै किसिमको एउटा पूर्वाग्रह जुन छ, त्यो पूर्वाग्रहले व्यक्तिलाई होइन समाजलाई र सिङ्गो पुस्तालाई अन्याय गर्ला कि भन्ने पीरले असाध्यै दुखाउँछ र मात्र। यो त सुरुवात भइसक्यो नि, अब हामी रहे पनि नरहे पनि यो अभियान त अगाडि बढ्यो हो। क्रान्ति अलिकति भयावह सुनिन्छ सुन्दाखेरि, कि हामीले गरेको क्रान्ति क्रान्ति होइन र? हिजो तपाईँहरूले गर्नुभएको विद्रोह, त्यत्रो त्याग बलिदानको जगमा उभिएर हामीले शान्त विद्रोह गऱ्यौँ नि। हामीले मतपत्रलाई मान्यौँ, नागरिकको मतलाई मान्यौँ, नागरिकले दिएको भोटका आधारमा कहीँ कतै रगतको एउटा थोपो पनि नचुहाइकन गरिएको विद्रोहले त शासकहरूलाई अलिकति सोच्न बाध्यता बनायो नि। यो 3 महिना सरकारमा बसेर हामीले के राम्रो गऱ्यौँ मलाई थाहा छैन, तर के पनि नराम्रो गर्नु भनेको सबभन्दा राम्रो गर्नु हो यो देशमा। हामीले के पनि नराम्रो गरेका छैनौँ, म ठोकेर भन्न सक्छु, छाती थापेर भन्न सक्छु। यो 3 महिना सरकारमा बसेर हामीले, मेरो दलले, मेरा मन्त्रीहरूले एउटा पनि नराम्रो काम गरेका छैनन्, त्यो कुरा म निर्धक्कका साथ भन्न सक्छु। कति राम्रो काम गरिन्छ त्यो हेर्दै जाने कुराहरू। त्यसैले डाक्टर बाबुराम भटराई र नयाँ शक्ति र नयाँ शक्तिको बाटो हुँदै उहाँहरूले निरन्तरता दिँदै गर्दा, टुटफुटको अनेक सामना गर्दै गर्दा पनि अझै पनि केही आशा र भरोसाका साथ उहाँले जुन आज अगाडि बढाउनु भएको छ, म त्यो हुटहुटीको सम्मान गर्नका लागि आज यो मञ्चमा उपस्थित भएको छु। त्यो हुटहुटीका रूपमा, राजनीतिक रूपमा तपाईँका आस्था विचारहरूसँग कयौँ असहमति होलान्, तिनको असहमति प्रश्न गर्ने, त्यस्तै अभिव्यक्त गर्ने कयौँ थुप्रै मञ्चहरू होलान्, ती मञ्चहरूमा हामी मजाले डिबेट गरौँला। तर आज म तपाईँसँग डिबेट गर्न होइन, राजनीतिक रूपमा मात्र होइन, एउटा अधिकार प्राप्त मन्त्री या प्रधानमन्त्रीले साना साना कामहरूको निरन्तरता दिँदा पनि समाजमा केही न केही योगदान दिन सक्छ। आफ्नो समयमा, आफ्नो युगमा, आफ्नो कार्यकालमा, आफ्नो क्षेत्राधिकारभित्र रहेर जति सकिन्छ त्यति गर्ने कुराको एउटा उदाहरण हुनुहुन्छ तपाईँ। त्यसकारणले म त्यसको सम्मानका लागि आज उपस्थित भएको छु डाक्टर साहब। जति काम गर्नुभयो गर्नुभयो तपाईँले, म तपाईँको राजनीतिक इतिहासको केलाउन जान चाहन्न। हिजो राजनीतिक यात्रामा तपाईँ लैरहँदा यति धेरै मानिसको बलिदानी भइरहँदा तपाईँको प्रचण्डजीको मनमा के थियो त्यो तपाईँ जान्नुहोस्। त्यहाँ स्वार्थ थियो कि, त्यहाँ लोभ थियो कि, सत्ता लिप्सा थियो कि, त्यो तपाईँहरू जान्नुहोस्। तर तपाईँहरूको एक आदेशमा ज्यानको बलि चढाउने मान्छे, रगतको खोलो बगाउने मान्छे त यो देश बनाउन भनेर लडेको हो। तिनको सम्मानका लागि पनि हामी यो व्यवस्थाप्रति प्रतिबद्ध भएर लागेका छौँ। तिनको सम्मान हामी गर्दछौँ। ती मानिसहरू यो देश बनाउँछु भनेर नै अगाडि बढेका हुन्। आज पनि खेतका गरा गरामा तिनको रगत सिन्चिएको छ। त्यसको सम्मान त इतिहासले गर्नै पर्ने हुन्छ। तपाईँहरूको सम्मान होस् नहोस् त्यो आफ्नो ठाउँमा छ। त्यसैले डाक्टर बाबुराम भटराई र नेपाल समाजवादी पार्टीको सम्पूर्ण नेतागणलाई म आजको दिनमा बधाई भन्न चाहन्छु। र इन्क्लुजनको जुन एउटा मुद्दा जसमा तपाईँहरूको निरन्तरता रहिरहेको छ, समावेशी छैन कुनै समाज भने हाम्रो जस्तो समाज यदि त्यो समावेशी छैन र समावेशितालाई खुलेर अँगाल्न नसक्ने समाज वास्तवमा बस्न लायक समाज हुन सक्दैन। मैले जहिले पनि भन्दै आएको छु। र समावेशिता, इन्क्लुजनको जुन मुद्दामा तपाईँ जबरजस्त उभिनु भएको छ त्यो आफैमा एउटा उदाहरणीय कार्य छ। मलाई हुन त अलिकति अहिले रेशमजी जानुभयो, अलिकति यो कला साहित्य सङ्गीत क्षेत्रको कतै कताबाट त्यो बेसबाट हुँदै हुँदै यात्रा गर्दै यहाँ आइपुगेको हुनाले मलाई कतिपय दृश्यहरू बडा गजबको लाग्छ। मलाई दयाहाङ राईहरू सुपरस्टार भएको मजा आउँछ। मैले धेरै सिनेमा हेरेको छैन, वाह कस्तो समाज पाएको छ आज दयाहाङ राई देशको सुपरस्टार हो, कति मजा आउँछ हेर्दा। त्यो नेपाल आइडल भन्ने एउटा प्रोग्राममा त्यहाँ रिमा विश्वकर्मा र आसिफ शाह भन्ने दुईजना बोल्नुहुन्छ, आहा त्यो दृश्य कति राम्रो दृश्य छ। यो देशमा त्यस्ता सुन्दर दृश्यहरू हामीले हेर्नुपर्छ। यहाँका पुल, यहाँका सुगन्धहरू, त्यो वासना हो, दुर्गन्ध होइन, त्यसको वासनामा हामी लिप्त हुनुपर्छ। सयौँ जाति, वेशभूषा, विविधता, त्यो विविधतालाई अङ्गीकार गरेर भाषणमा होइन व्यवहारमा लागू भएको समाज हामीले परिकल्पना गरेको समाज हो। अन्तिममा एउटा कुरा थपेर जान्छु। प्रदेश संरचनालाई लिएर हामीले राखेका केही प्रश्नहरूलाई लिएर धेरै जिज्ञासाहरू पनि उब्जिएका छन्। प्रदेश जुन ढङ्गको बनेको छ, के संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो? के त्यसले संविधानले परिकल्पना गरेको, व्यवस्थाले परिकल्पना गरेको सङ्घीयताको मर्मलाई बोकेको छ कि त्यसलाई बदनाम गराउने काम गरेको छ? बस त्यसलाई रेट्रोफिट गरौँ है, त्यसलाई ठिक गरौँ, त्यो बेढङ्गको छ, त्यसलाई ढङ्गको बनाउनु पर्छ भनेर हामीले भनेकै हो। म अहिले पनि भन्छु यो कुरामा बेढङ्गको भएको छ। त्यो चाहिँ दोस्रो तेस्रो लेयरका राजनीतिक दलका नेताहरूलाई पार्किङ गर्ने पार्किङ लट भनेर भएको छ। थर्ड लेयरका नेतालाई कहीँ पठाउनु पऱ्यो भने तपाईँ प्रदेशतिर जानुहोस् त भनेको छ। अहिले को मुख्यमन्त्री छ भनेर अहिले भन्यो भने भोलि अर्को मुख्यमन्त्री भइसक्नुहुन्छ। मन्त्रीहरूको त हिसाबै छैन। यो त परिकल्पना गरेको होइन। रेट्रोफिट गरौँ, ठिक गरौँ, ठिक गर्ने चिजहरू ठिक गर्दै जाउँ। तर यो व्यवस्थाभित्र ताकत छ, यसमा कमिटमेन्ट चाहियो, इमान्दारिता चाहियो। हिजो लड्न घरबाट पाइला निकाल्दाखेरि कुन प्रतिबद्धता थियो? के गर्छु भनेर निस्किएको घरबाट टिका लगाएर दही खाएर, त्यो प्रतिबद्धता भुलेपछि त केही पनि कुन व्यवस्था ल्याउनुहुन्छ, जुन ल्याए पनि केही हुँदैन। त्यो प्रतिबद्धता सम्झिएर अगाडि बढ्न सक्यो भने काम गर्न नसकिने चाहिँ होइन। सबै गर्न सकिँदैन, धेरै गर्न सकिन्छ। त्यही धेरै गर्न सकिन्छ कि भन्ने आश, भरोसा, आँटले हामी सरकारमा सहभागी छौँ। मैले डाक्टर सिके राउतलाई पनि बारम्बार हो, उहाँले मलाई बारम्बार भन्नुभएको छ अब अलिकति आन्दोलनको माध्यमबाट परिवर्तन गर्ने कि क्या हो भनेर भन्नुहुन्छ। मलाई आन्दोलनबाट परिवर्तन गर्ने कुरामा असहमत हुनुपर्ने केही छैन, तर नागरिकलाई दुःख दिने कुरामा चाहिँ मेरो सहमति छैन। अब जनताले दुःख पाउने होइन, नेताले दुःख पाउनु पर्यो। जनताले किन दुःख पाउने सधैँ? जनताले दुःख पाउनु पर्ने केही पनि कारण छैन। त्यस कारणले हामीले एउटा पैदल यात्रा आयोजना गरेका थियौँ। हामीले यो विभिन्न ठाउँमा आफै हिँड्ने विकास आयोजनाहरू अलपत्र परे भनेर दबाब यात्रा सुरु गरेका थियौँ। नागरिकलाई अब दुःख दिने काम बन्द गरौँ, नागरिकलाई दुःख नदिइकन हामीले गर्न सक्ने परिवर्तनका लागि हामी तयार छौँ। त्यसका लागि हामी काम गर्न सक्छौँ। सकेको गर्नका लागि सरकारमा सहभागी छौँ। नसक्दा या अनावश्यक भारी कसैको बोक्नु पर्यो भने त्यहाँ बसिरहनु पर्ने केही आवश्यकता छैन। तर हामीलाई के लाग्छ भने अलिकति क्षमतावान मान्छेहरूलाई राजनीतिमा लिएर गयो, राजनीतिको मूलधारले जुन विचार, सिद्धान्त, त्याग, बलिदानको मात्रै इतिहासले चाहिँ आर्थिक उन्नतिको बाटो पहिलाउन नसकिरहेको परिप्रेक्ष्यमा केही क्षमतावान देशका पनि विदेशका पनि उत्कृष्ट युनिभर्सिटीबाट अध्ययन हासिल गरेका र समाजका विभिन्न तह र तबकामा बसेका क्षमतावान मान्छेलाई राजनीतिको मूलधारमा ल्याउन सकियो भने एकपटक यो गाँठो पुगाउन सकिन्छ कि भन्ने एउटा हिम्मत, एउटा साहस, एउटा आँट गरेका हौँ। कयौँ विज्ञ विद्वानहरू हुनुहुन्छ जसलाई थाहा छ कसरी चाहिँ गाँठो फुकाउने भनेर। उहाँहरू राजनीतिक दलको ढोकामा ढकढक गर्न जानुहुन्न, उहाँको स्वाभिमानले, उहाँको नैतिकताले दिँदैन। कुनै पार्टीको अमुक पार्टीको सदस्य बन्न वा नेतालाई चाहिँ दिनभरि ढुकेर कुर्न अनि भेटेर नमस्कार गर्न उहाँको स्वाभिमानले, उहाँको त्यो एउटा ठाउँले दिँदैन। तर हामी त्यस्ता मान्छेहरूलाई खोज्न जान चाहन्छौँ जसले राजनीतिक रूपमा चाहिँ सदस्यता लिनुपर्छ भन्ने पनि छैन। त्यस्ता योग्य क्षमतावान मान्छेहरूलाई एकपटक राजनीतिको मूलधारमा ल्याएर विकास निर्माण र ज्ञान, योग्यता, क्षमताको पहिचान गरेर अगाडि बढाउन सकियो भने केही उपलब्धि हुन्छ कि भनेर एउटा फरक बाटोमा हामीले a political party with non political people पनि हुन सक्छ नि यहाँ त भनेर केही राजनीतिक मान्छेहरू, तर अधिकांश विज्ञ विश्लेषक, अलिकति कुनै विषयमा ज्ञान राखेका मानिसहरू सहितको एउटा नयाँ ढङ्गले पोलिटिकल पार्टी स्थापित गरौँ कि भन्ने हामीले सोचेकै हौँ। प्राइमेरीको सिस्टम राखेका छौँ। अहिले यहाँ समानुपातिकमा कसको नाम भर्ने भन्ने कुरा आयो, परिवारकै मान्छे, नजिकै मान्छे नाम आयो। हामीले त्यो विधि राखेकै छैनौँ। विधिका माध्यमबाट राजनीतिक दल स्थापित भएको छ। परिवारवादलाई निषेध गरेका छौँ हामीले। हामीले प्राइमेरीका माध्यमबाट, समानुपातिकमा पनि प्राइमेरीका माध्यमबाट, प्रारम्भिक निर्वाचनका माध्यमबाट छानिन्छ। अहिले अहिले तपाईँले सदनमा देख्नुभएका कयौँ अब्बल ठानिएका नेताहरू अधिकांश समानुपातिक सांसदहरू हुनुहुन्छ, जसलाई तपाईँले वाह रासोपाले क्या राम्रो मान्छेलाई मन्त्री बनाए सांसद बनाए भनिरहनु भएको छ नि, अधिकांश समानुपातिक हुनुहुन्छ। अर्थात् विधिको प्रयोग गर्न सकियो भने समानुपातिकमा पनि क्षमतावान मान्छे ल्याउन जरुरी छ, ल्याउन सकिन्छ, परिवारकै मान्छे हुनुपर्छ भन्ने जरुरी छैन। त्यसकारणले राजनीतिक दलको मूल विधानलाई नै एकपटक हामीले नहेरिकन एकैपटक त्यसले निचोड दिने देशै बनोस् भनेर त्यत्रो ठुलो जम्प कसरी मार्न सकौँला र? हामीले निर्माण गरेको राजनीतिक दलको विधान हेरौँ, त्यसले त्यो पूर्ण रूपमा लोकतान्त्रिक छ कि छैन, त्यसले व्यवस्थाप्रति प्रतिबद्धता देखाएको छ कि छैन, त्यो दलले विभिन्न विकृतिहरूलाई सम्बोधन गर्ने किसिमका विधानभित्र त्यो विधाहरू हामीले राखेका छौँ कि छैनौँ, परिवारवादलाई निषेध गर्ने कुरा, प्राइमेरीबाट ल्याउने कुराहरू, यस्ता कुराहरूलाई हामीले सम्बोधन गराएका छौँ कि छैनौँ, भातृ सङ्गठनहरू नराख्ने कुराहरू राखेका छौँ कि छैनौँ, राखेका छैनौँ। राजनीतिक दल चाहिँ त्यस्तै छ, अघिल्लो राजनीतिक दलको विधानको कपी गरेका छौँ, नाम र अलिअलि केही चिजहरू फेरफार गरेको छौँ, तर परिवर्तन चाहिँ मुलुक नै परिवर्तन गर्नुपर्नेछ भन्ने कुरा चाहिँ हामीले एकदम जोडतोडका साथ लिएर गएको छौँ भने मलाई लाग्छ त्यसबाट सम्भव हुन सक्दैन। मूल चेक गरौँ, मूल के हो? नातावाद हो, कृपावाद हो, भातृ सङ्गठनहरू हो, योगदान पार्टीलाई योगदान दिएकाहरूलाई हेर्नुपर्ने बाध्यता हो। मैले शीर्ष नेताहरूलाई भन्ने गरेको छु, यत्रो लामो समय तपाईँहरूले जोगाउनु पर्ने धेरै जोगाउनु भयो, कयौँ ठेकेदार जोगाउनु भयो होला, कयौँ कार्यकर्ता जोगाउनु भयो होला, परिवारका मान्छे जोगाउनु भयो होला, सबैलाई जोगाउँदा जोगाउँदा देश संविधान व्यवस्था नजोगिने अवस्थामा पुग्यो। अब के जोगाउनुहुन्छ, कसलाई जोगाउनुहुन्छ? कसैलाई नजोगाउनुहोस्, अब व्यवस्था जोगाउनुहोस्, संविधान जोगाउनुहोस्, देश जोगाउनुहोस्, सकिन्छ अहिले पनि। त्यसकारणले यही कमिटमेन्ट भयो भने अगाडि बढ्न सकिन्छ। त्यसकारणले यो मिल्ने अथवा मिलेरै जाउँ, यो गरेर जाउँ भन्दाखेरि के हुन्छ भने त्यो मिल्ने डिस्कसनमा मलाई यो अनुभव छ, म सकिहालेँ। राजनीतिक दल सुरु गरेपछि 5 महिनामा निर्वाचनमा घुम्यौँ, 3 महिना म यही मिल्ने चक्करमा घुमेँ। मिल्ने अलिकति प्रोफाइल भएका, चिनेका, असो पत्ताउने मान्छेहरूलाई मिल्न पाए त म त मेरो अलिअलि थोरै प्राप्त त्यो लोकप्रियता हो टेलिभिजनको, कयौँ मूर्धन्य मान्छेहरूसँग मिल्ने भन्दै म गएँ। पत्याए पो कसैले, के पत्याउँछ? पार्टी सभापति तपाईँ नै हुने हो, म अरू पर्दैन भन्छु, कसैले ठिक छ राम्रो गर्दै जानुहोस् न, पछि हेरौँला नि भन्नुभयो। मेरो 3 महिना खेर गयो। त्यो 3 महिना यो मिल्ने चक्करमा म नहिँडेको भए अर्को 20 सिट जित्थेँ डाक्टर साहब। म यो मिल्ने भन्ने कुरो यो भन्ने गफ हुन्छ, बसेर छलफल गरौँ, आउँछ लास्टमा बसेर छलफल गरौँ। त्यो 2 घन्टा गरिएको छलफल उठेर गरिएको थियो, बसेरै गरेको त हो, भन्न के बाँकी थियो? के बाँकी हुँदैन। हुन्छ छलफल गर्दै गरौँला, हुन्छ बसेर कुरा गरौँ, बसेर कुरा नगरौँ, उठेर कुरा गरौँ, हुने भए गरौँ, नभए उठाउँ, हिँडौँ, अगाडि बढौँ। यो मिल्ने कुरामा मलाई चाहिँ मेरो अनुभव अलिकति मिठो छैन। मेरै अनुभव सुन्नु पर्ने त के कुरो गरौँ, म भर्खरै आएको मान्छेले अनुभवकै कुरा गर्नु त फेरि अलि हास्यास्पद होला। तर यो छोटो समयमा मैले भोग्नु परेका चिजहरू तपाईँहरूले भोग्नु परेका चिजहरूभन्दा कम छैनन्। प्रारूप फरक छ, आक्रमण यो अनेक चिजहरूका हिसाबले, भोगाइका हिसाबले धेरै अनुभवहरू गरेको हुनाले अन्त्यमा फेरि पनि मलाई सम्झिनुभयो, बोलाउनु भयो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो मार्क्सवादी विचारधारामा पुरानोलाई भत्काएर मात्रै नयाँ आउने भन्ने कुरालाई पनि त्यति धेरै स्वीकार्दिनँ। खासमा क्रमिक रूपमा नै विकास हुने हो। जुनसुकै कुरा हामीले हेर्दाखेरि, यही माइक हेर्दाखेरि के माइक यही रूपमा पहिला थिएन, पहिला ठुलो थियो, त्योभन्दा पनि अर्कै स्वरूपमा थियो। विकास क्रमिक रूपमा हुने हो भन्नेमा आस्था राख्छु। कुनै पनि कुरा तपाईँ यही फ्यान यस्तै स्वरूपमा आएको भने पहिला म्यानुअल नै थियो, म्यानुअली घुमिरह होला, पछि विकास हुँदै हुँदै विद्युतीय भयो, त्यसमा पनि रिफाइन्ड हुँदै गएको हो भन्ने कुरामा विश्वास राख्ने भएको हुनाले हरेक पटक भत्काउने भन्ने कुरा नै आउनुपर्छ भनेर आस्था राख्दिनँ। त्यही भएर अहिलेसम्म जुन देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो त्यसको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। जे जस्ता संविधानमा प्रावधानहरू छन् त्यसको लागि पनि म धन्यवाद नै दिन चाहन्छु र त्यसमा जे जस्ता कमी कमजोरीहरू छन् त्यसलाई हेर्दै अगाडि बढ्ने दिशामा अगाडि बढ्नुपर्छ भन्ने आस्था जनमत पार्टीले राख्छ। र त्यही कुरा म अलिकति संक्षेपमा मात्रै भन्न चाहन्छु, समय कम भएको हुनाले। जस्तै उहाँले लेख्नुभएको छ, लोकतान्त्रिक अस्थिरता विरुद्धमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा हामी भन्छौँ कार्यकारी प्रधानमन्त्री भन्छौँ, यहाँ चाहिँ हाम्रो समानता छ। र उहाँले भन्दै हुनुहुन्छ पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिका। र म धन्यवाद पनि दिन चाहन्छु, पूर्ण समानुपातिक भन्ने बित्तिकै धेरैले के बुझिदिन्छन् भन्ने अहिलेकै समानुपातिक प्रणाली यति विकृत छ, पूर्ण समानुपातिक आयो भने त झन् पार्टीका नेताहरूले कसलाई चयन गर्ने हो कि भनेर बुझिदिन्छन्। तर उहाँले यहाँ बडो चलाकीपूर्ण तरिकाले, बडो स्पष्ट तरिकाले पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित राखेपछि धेरै नै स्पष्ट रूपमा भन्नुभएको छ। यो चाहिँ हामीले यसमा हाम्रो पनि धारणा जनमत पार्टीको त्यही रहेको छ। भ्रष्टाचार नियन्त्रण गर्नलाई जनलोकपाल व्यवस्था गर्नुभएको छ र हामीले अहिले ठाउँ ठाउँमा भन्ने पनि गरेका छौँ कि हामीका सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो, धेरै ठुलो उपलब्धि हो, धेरै सकारात्मक परिवर्तन हो जुन व्यवस्थाबाट हामी आयौँ। त्यसको लागि पुराना सबै पार्टीहरूलाई, सबै पात्रहरूलाई हामी धन्यवाद पनि दिन्छौँ। तर देशले अहिले के भोगिराखेको छ भन्दाखेरि एउटा अस्थिरताको समस्या। म पटक पटक भन्ने गर्छु, प्रधानमन्त्रीज्यू बिहान उठ्नुहुन्छ, आज हो कि होइन भनेर उहाँले पहिला सोच्नुपर्ने हुन्छ। त्यति धेरै अस्थिरताको वातावरण छ हामी कहाँ र प्रदेश सरकारहरू पनि हरेक हप्तै ढल्ने हो कि भन्ने यहाँ देखिन्छ। त्यस्तो खालको अस्थिरताको वातावरण यहाँ छ र त्यसबाट निकास पाउनका लागि हामी प्रत्यक्ष निर्वाचित कार्यकारी केन्द्रमा पनि र प्रदेशमा पनि जानै पर्ने हुन्छ। त्यो भएपछि कमसेकम 5 वर्षका लागि ढुक्क भएर उहाँहरू चलाउन सक्नुहुन्छ र आफ्नो भिजन योजना के हो त्यो लागू गरेर देखाउन सक्नुहुन्छ भनेर त्यहाँ हामी सहमत छौँ। अर्को कुरा, हामी व्यवस्थापिकामा जुन तरिकाले प्रभुजीले शाहजीले अघि भन्नुभयो, धेरै हदसम्म दलतन्त्र लागू भएको छ। हामी कहाँ व्हिप जारी हुन्छ, व्हिप जारी भएपछि 275 जना सांसद भए पनि उनीहरू स्वतन्त्र रूपमा ऐन कानुन पनि बनाउन सक्दैनन्। व्हिपको आधारमा हुन्छ हुन्न भनेर हात उठाउँछन् र त्यसरी नै ऐन कानुन पारित हुन्छ। अहिले नै अब हामी यहाँ छौँ, त्यहाँ संसदमा बजेटमा छलफल चलिराखेको छ। हिजो पनि 6-7 घन्टा छलफल चल्यो। आजको समाचार थियो जनमत पार्टी लगायत अरू पार्टीका मान्छेहरू त्यहाँ भेटिएनन्, सांसदहरू भेटिएनन्। अब हामीलाई के छ भन्दा 6-6 घन्टा एक दिनमा बहस गर्ने, कमा र फुल स्टप चेन्ज नभएपछि त्यहाँ के को लागि बस्नु? कुनै प्रयोजन त हुनु पर्यो नि। महिना दिनको लागि छलफलको लागि त्यहाँ बसेपछि पछि हुन्छ हुन्न भनेर नै यदि पारित हुने हो भने त्यहाँ बस्नुको औचित्य पनि रहँदैन। त्यस्तो खालको हामी कहाँ निष्प्रभावी खालको संसद छ, संसदीय व्यवस्था छ। त्यही भएर त्यहाँ पनि व्हिप नलाग्ने खालको, दलतन्त्र नलाग्ने खालको व्यवस्था भइदिए राम्रो हुन्थ्यो कि जस्तो हामीलाई लाग्छ। र अर्को कुरा, धन्यवाद। अर्को कुरा हामी कहाँ कस्तो व्यवस्था छ भनेर अघि रेशमजीले पनि भन्नुभयो, ठुलो महाधिवेशन गराएर पनि तपाईँको पार्टीले वैधता पाउन सक्दैन। र यहाँ हाम्रो पूर्व प्रधानमन्त्रीज्यू स्वयंले पनि पार्टी खोल्दाखेरि एउटा निर्वाचन चिन्हको लागि पनि सङ्घर्ष गर्नु परेको, आफै धरना बस्नु परेको, आफै गिरफ्तार हुनु परेको अवस्था छ भने र त्यसपछि पनि उहाँले के चुनाव चिन्ह पाउनु भएको छ भन्दाखेरि के देब्रे आँखा भनेर, अनि कसैले दायाँ आँखा पनि निर्वाचन आयोग दिन हिचकिचाउँदैन। त्यसको प्रयोजन के हो? हामीले पनि सुरुमा निर्वाचन चिन्ह लिन थालेका थियौँ अष्टदल। अब अष्टदल कसैले पञ्चदल देला, फेरि पछि हामीले आइडियाको रूपमा चिन्ह लिन खोज्यौँ, अनि त्यहाँ के थियो, बलेको बत्ती र निभेको बत्ती। यो सब के प्रयोजनको लागि, जानेर हामीले झुक्याउनको लागि। भनेपछि यहाँबाट म के भन्दैछु भन्दाखेरि जुन सिस्टममा सारा व्यवस्थाहरू, सारा राज्य प्रणालीहरूमाथि राज्यकै नियन्त्रण छ, त्यहाँबाट हामीले अगाडि बढ्ने बाटो कसरी तयार गर्ने त? त्यसको लागि म यो एक दुईवटा उदाहरण मात्रै भने। भनेपछि अगाडिको बाटो के त? ठिक छ, एजेन्डाहरूमा हामी सहमत नै छौँ र यो नै निकास हो भनेर हामी मान्छौँ पनि एक हिसाबले, तर अगाडि जाने बाटो के त? कि यो कुरा चाहिँ सरकारले गरिदिन्छ त? प्रत्येक निर्वाचित कार्यक्रम सरकारले गरिदिन्छ त? गर्दैन। किन? जवाहरलाल नेहरूजी प्रधानमन्त्री नहुँदासम्म भन्नुहुन्थ्यो कि होइन, प्रोटेस्ट गर्ने अधिकार हुन्छ, प्रधानमन्त्री भइसक्यो अब त हामी आइसक्यो, किन प्रोटेस्ट गर्नु पर्यो भन्नुहुन्थ्यो। त्यस्तै यहाँ यो एजेन्डा खासमा माओवादीकै हो, तर माओवादीहरू आफै त्यहाँ पुगिसकेपछि अब भन्नुहुन्छ अब त हामी पो प्रधानमन्त्री बनाउने ठाउँमा छौँ, घुमिफिरी त्यही 3-4 जनामाथि प्रधानमन्त्री बनाउने त हाम्रो हातमा भएपछि हामी यो अधिकार जनताको हातमा किन दिने? जनताले भोलि फेरि बालेन वा रविजी जस्तो मान्छेले ल्याइदियो भने हामीले के गर्ने? उहाँहरू आफै चाहिँ त्यो तयार हुनु, सरकारले यो कुरा गर्दैन। सरकारले नगरेपछि संसदबाट हामी यो कुराहरू गराउन सक्छौँ त? त्यो पनि सक्दैनौँ। किन? दुई तिहाई चाहिन्छ र जतिसुकै जे छटपटाए पनि उसकै निर्वाचन आयोग छ, उसकै अख्तियार छ, उसकै संवैधानिक निकायहरू छ, उसकै पत्रकार सबै भएपछि, पत्रकार सञ्जालहरू सबै भएपछि र ट्रेड युनियन छ, हरेक ठाउँमा सञ्जाल छ, कर्मचारीमा संयन्त्र छ, यति भइसकेपछि उनीहरूकै निर्वाचन प्रणालीबाट हामी के यो संसदमा दुई तिहाई कब्जा गर्न सक्छौँ त? त्यो पनि सक्दैनौँ। र दुई तिहाई भइहाले पनि कुनै एउटा पार्टीले बहुमत ल्याइहाले पनि निर्वाचन आयोगबाट उसले निवेदन दिने भने त्यो पार्टी फुट्छ। अहिले नै के भयो त? रातारात 24 घन्टा लाग्यो त पार्टी फुट्न लाग्यो। जनमत पार्टीले एउटा कारबाहीको पत्र दिँदाखेरि 2 महिनासम्म पत्र हेर्ने फुर्सद नभएको निर्वाचन आयोगले 24 घन्टामा पार्टी फुटाइदियो। कसरी हुन्छ हामीलाई पनि थाहा छ। त्यही भएर यो प्रणाली हुँदासम्म यसैबाट संसद मार्फत पनि हामी अगाडि जान सक्दैनौँ।
यो मागहरू पुरा गराउन सक्दैनौँ। त्यही भएर हाम्रो विकल्प एउटा मात्रै रहन्छ। जति पनि नयाँ शक्तिहरू हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ, पहिचानवादी मोर्चा हुनुहुन्छ, सबैले म त्यही आग्रह गर्न चाहन्छु। हाम्रो मोर्चा भनेको सरकार पनि हुन सक्दैन, परिवर्तनको मोर्चा सदन पनि हुन सक्दैन, किनभने यो व्यवस्थाका सारा षड्यन्त्र उसैले चलाएको छ। त्यही भएर हामी चाहिँ सडकबाटै जाने हो, सडकमा ओर्लिनै पर्छ, त्यसको लागि तयार गर्नुपर्ने हुन्छ। र खतिवडाज्यूसँग अलिकति म असहमत छु कि विचार मात्रै गरेर पुग्दैन। यो चाहिँ पोखरीको डिलमा बसेर दिनौँ 10 वर्षसम्म विचार गर्दैछौँ हामी चाहिँ, ल अब हाम फाल्ने, अब चाहिँ पौडी खेल्ने होइन, धेरै विचार भइसक्यो, कति विश्लेषण गर्नुहुन्छ। सडकमा ओर्लिएर अगाडि बढौँ। र म माननीय गृहमन्त्रीज्यूलाई पनि भन्छु, मैले उहाँले पटक पटक गएको वर्षमा भनेको छु, तपाईँ चाहिँ बीपी पछिको नेता हुनुहुन्छ जो यो देशलाई आन्दोलनमा हाँक्न सक्छ, तपाईँ चाहिँ आन्दोलनको लागि तयार हुनुहोस्। प्रधानमन्त्री त त्यसै तपाईँ बन्नुहुन्छ, त्यो ठुलो कुरा होइन, किनकि अहिले व्यवस्थामा प्रधानमन्त्री बनेरै मात्रै केही परिवर्तन भइहाल्ने अवस्था छैन। म पनि त्यहाँ गठबन्धनमा छु, मैले पनि प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री प्रचण्डजीलाई देखेको छु, उहाँले मेरै अगाडि 10 पटक फोन गर्दाखेरि एउटा कर्मचारीले टेर्दैन, त्यस्तो अवस्था त्यस्तो व्यवस्था हामी कहाँ छ भनेपछि त्यहाँबाट हुने पार लाग्ने छाटकाट छैन। त्यही भएर हामी चाहिँ सडकबाटै आन्दोलनको यात्रा तय गर्न सक्नुपर्छ।
म 70 वर्ष लागेको यहाँ उभिएका साथीहरू मध्येमा मै सबै जेठो छु, त कसरी नयाँ होस् भनिदिनुहुन्छ। त्यसले मलाई चाहिँ कस्तो लाग्छ भने म एउटा पुरानो शरीरभित्र नयाँ एउटा आत्मा, नयाँ एउटा विचार बोकेको यो दुईटाको बिचमा पुरानो खोल र नयाँ सोचको बिचको एउटा अन्तर्योजना परेको मनुवा जस्तो मलाई थाहा हुन्छ दाइको सभापति गरेर। तपाईँले जतिसुकै राम्रो भन्नुहोस्, रविजीले राम्रो गरिराख्नु भएको छ, अहिले 20 सिट ल्याउनु हो, अरूचोटि 80 सिटसम्म पुर्याउनु होला। तपाईँलाई चाहिन्छ 275को आधा 138 पुर्याउनुहुन्छ, तपाईँ पुग्दै पुग्दै जाने केही पुग्दैन। काङ्ग्रेस एमाले बडो फुर्तीफार्ती गर्छन्, माओवादी लगायतले बनाएको माओवादी त्यही ओह्रालो यात्रामा छ, तिनीहरूले एक्लै कसैले पनि सक्दैन। अनि गर्ने के त्यसो भने? कि त त्यस्तो चाहिँ उच्च कल्चर हुनु पऱ्यो। उच्च कल्चर युरोप जस्तो ठाउँमा, जर्मनी जस्ता ठाउँमा त्यहाँ पनि अल्पमतको सरकार हुन्छ तर मिलेर बनाउँछ। त्यो कल्चरली 200 वर्षको डेमोक्रेटिक चाहिँ कल्चर छ त्यहाँ, तर हामी कहाँ त्यो छैन। त्यसैले भइदियो हुन्थ्यो मात्रै भने त्यसलाई हामीले संरचनात्मक सुधार गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रदेशमा पनि केन्द्रमा पनि, र त्यो गऱ्यौँ र पुनः समानुपातिक तर प्रत्यक्ष निर्वाचित। डाक्टर सिकेले एकदम ठिक भन्नुभयो, पुनः समानुपातिक तर प्रत्यक्ष भनेको महिला महिलासँग, दलित दलितसँग, मधेसी मधेसीसँग, जनजाति जनजातिसँग प्रतिस्पर्धा गर्ने। यसो गरियो भने त्यो कार्यकारीले पूर्ण कार्यकाल काम गर्न सक्छ, नीति कार्ययोजना लागू गर्न सक्छ र प्रदेश सभा र प्रतिनिधि सभाले ऐन कानुनहरू तिनले बनाउन सक्छन् र मन्त्रीहरू चाहिँ बाहिर चाहिँ विज्ञहरूले लिएर बनाउन सकिन्छ। यो प्रणाली नै नेपालको निम्ति उपयुक्त छ भन्ने एउटा यो मुद्दा। अब अर्को विकासको निम्ति मैले भन्नु खोजेँ, किन समृद्ध बनाउनलाई राजनीतिक स्थिरता बिना विकास हुँदैन। दोस्रो कुरा, हामी सबै भ्रष्टाचार भ्रष्टाचार भनिरहेका छौँ, तर रोक्ने कसरी त? त्यो म असल भएर, तपाईँ असल भएर, उहाँ असल भएर एकजना भएर पुग्छ? सम्म सिस्टम असल हुनु पऱ्यो नि। हो, त्यसको निम्ति के गर्ने, संरचनात्मक केही सुधार गरौँ। र जुन हाम्रो संवैधानिक आयोगहरू छन्, तपाईँले देखिरहेको छ, म पनि प्रधानमन्त्री कुर्सीमा बसेर देखेको छु, त्यहाँ त्यो नियुक्ति गर्दाखेरि पुरा अन्त कुरा गऱ्यो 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 गऱ्यो, मैले महिनौ लगाएर विधि पुर्याउने गरेँ, अन्त्यमा आउँछ नेताहरू खोल्ती एउटा नाम आउँछ, भागभन्डा गर्नुपर्छ। अनि तपाईँले चाहे निर्वाचन आयोग भन्नुहोस्, चाहे चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्नुहोस् र चाहे संवैधानिक परिषद भन्नुहोस्, खोल्तीबाट मान्छे झिकिएपछि हो सुरु त्यहीँ भयो। अनि त्यस्ता निकायहरूले कसरी चाहिँ भ्रष्टाचार रोक्न सक्छन्? जतिसुकै राम्रो मान्छे, अब नराम्रो त बाबुरामले पनि त भन्न सक्नुहुन्छ, तपाईँहरू सक्नुहुन्न नि, तर उसले पनि सक्दैन। किन हो? त्यसैले संरचनात्मक केही सुधार गरौँ। त्यो भनेको हामीले जनलोकपालमा केही पाल राखौँ, तर त्यो चाहिँ यो चाहिँ अधिकार सम्पन्न हुन्छ र जनताप्रति उत्तरदायी हुन्छ र कसैले पनि कुनै दलको झोले हुँदैन अथवा चाहिँ जुन कार्यकारी छ त्यसले हस्तक्षेप गर्न सक्दैन। त्यस्तो सुधार गरौँ, त्यसले बल्ल सुशासन ल्याउँछ। दोस्रो कुरा। तेस्रो कुरा, लोकतन्त्रसँग जोडिएको अर्को कुरा भनेको समावेशिता र सङ्घीयताको सुदृढीकरणकै कुरा। जतिसुकै भनेपछि कतिपय साथीहरूले यो किन चाहियो झन्डो भन्नु हो, त्यो अहिले हामीले समय छैन, छुट्टै बहस गरौँ। तर मेरो ब्रह्मले, मेरो ज्ञानले के भन्छ भने नेपाल भनेको के को खस नेपाली, खस मात्रै नेपाली हो, मधेसी मात्रै नेपाली हो, लिम्बू मात्रै नेपाली के? नेपाल भने के? नेपाल भनेको हामी केही पनि होइन, एउटा चाहिँ भूगोल हो। र हामी भनेको यहाँका खस नेपालीहरू, मधेसी नेपालीहरू, जनजाति नेपालीहरू, दलित नेपालीहरू, महिला नेपालीहरू, हामी यी जुन जाति क्षेत्र लिङ्ग समुदायको हाम्रो पहिचान छ त्यसको समुचितता नै नेपाली हो। त्यस अर्थमा हाम्रो लोकतन्त्रमा यी सबैको चाहिँ यो प्रतिनिधित्व हुनुपर्छ, समावेशिता हुनुपर्छ र उनीहरूको निम्ति जुन स्वायत्त प्रदेशहरू हामीले बनाउँछौँ उनीहरूको पहिचान सहितको हुनुपर्छ। त्यसो भयो भने बल्ल अपनत्व हुन्छ, राष्ट्रिय एकता सुदृढ हुन्छ। राष्ट्रिय एकता सुदृढ भएपछि अनि बल्ल विकास र समृद्धिको वातावरण बन्छ भनेको यो सुधार गरौँ भन्ने हाम्रो एजेन्डा एउटा यो मुक्तिकरण गर्ने एउटा एजेन्डा अब चाहिँ आवश्यक छ भनेर हामीले नयाँ भन्न खोजेको, त्यसर्थ भन्न खोजेको। काङ्ग्रेस एमाले माओवादीले गरिदिएको भए आपत्ति थिएन, त किन बिचमा हराइस भन्नुभयो, म सकिन्छ कि भन्दाखेरि हरायो, तर उहाँहरू नसकिने अवस्थामा पुग्नु भएको भन्ने मेरो निष्कर्ष हो। अनुमान त थियो, तर अनुभवले भने उहाँहरू सकिनु भएन। त्यसैले एउटा यो लोकतन्त्रलाई अझ बढी लोकतान्त्रिक बनाउने, अझ बढी समावेशी बनाउने, अझ प्रत्यक्ष लोकतन्त्र बनाउने मुद्दा एउटा। दोस्रो चाहिँ विकास र समृद्धि जुन भनिरहेको छ, धेरै विज्ञहरू म यहाँ भन्न चाहन्न, तर यही तरिकाले आधारभूत संरचना सुधार नगरिकन कृषि उद्योग र सेवाका जुन प्रमुख तिनवटा क्षेत्र हुन्छन् ती क्षेत्रहरूमा संरचना सुधार नगरीसम्म कृषिको जनसङ्ख्या 60% 90 थियो, अहिले 60मा छ। मलाई बताइदिनु संसार कुन चाहिँ देश छ जहाँ 60% जनसङ्ख्या कृषिमा आश्रित छ, विकसित कुन देश छ भन्नुहोस् त? अर्थशास्त्र विज्ञहरू यहाँ हुनुहुन्छ, त्यसो त हुँदैन। कृषिको उत्पादकता जो हुन्छ त्यसले गर्दा त्यो प्रतिस्पर्धी नै हुँदैन। त्यसले कृषिबाट उद्योगमा, उद्योगबाट सेवामा जनसङ्ख्या रूपान्तरण गर्नुपर्छ। हो, त्यसको निम्ति तपाईँले पुँजी, प्रविधि र उच्च दक्ष जनशक्ति र आफ्नै बजार त्यहाँनिर चाहिन्छ। हो, त्यसको व्यवस्थापन गरेपछि बल्ल अर्थतन्त्र चाहिँ रूपान्तरण हुन्छ। हो, त्यो गर्न कुरो कहाँ जोडिन आउँछ भने तपाईँ संरचनात्मक आधारभूत सुधार तपाईँले गर्नु पऱ्यो, भूमिमै एउटा सुधार गर्नुपर्छ तपाईँले। अर्को जो पुँजी र बजार छ त्यसमा तपाईँले सुधार गर्नु पर्यो, जोडिएको छैन। हामी 60-65 खर्ब रुपियाँ कति छ, उत्पादनसँग कति जोडिएको छ त्यो भन्नुहोस् त। त्यो खालि चाहिँ खालि व्यापारमा र पैसाले पैसा लगानी गर्ने, जमिन र चाहिँ ब्याजको चाहिँ चलखेल गर्ने मात्रै त्यो पैसा चाहिँ अडिया छ, वित्तीय पुँजीमा त्यो बढेको छ, औद्योगिक पुँजीमा त्यो रूपान्तरणै भएको छैन। हो, त्यो सुधार गर्नु पर्यो। अनि अर्को यसैसँग जोडियो अर्को बाह्य पक्ष, आन्तरिक रूपमा त कृषि र चाहिँ पुँजी क्षेत्रको सुधारको कुरा, त्यसमा जोडिएका चाहिँ कानुन र उसका कुरा, तर व्यवहारमा चाहिँ जुन हाम्रो भारतसँगको जुन खुला सिमाना छ, चौबुली सन्धिदेखि यता जुन प्रकारको एउटा असमान पराश्रित सम्बन्ध हामी बाँधिएका छौँ त्यसलाई कसरी सच्याउने, यो त बाध्यता हो। भूगोल त तपाईँले बदल्न सक्नुहुन्न, यसरी चाहिँ भर्याङ जस्तो भएर हामी भारततिर ढल्किएका छौँ, यो यथार्थ हो। यो यथार्थलाई स्वीकार गरेर भारतसँग चाहिँ जुन हामीले पहिलेका सन्धि सम्झौताहरू छन् यसलाई चाहिँ सौहार्दपूर्णले वार्ता मार्फत यसलाई हल गरेर चाहिँ सच्याउँ, ताकि चाहिँ हाम्रो अर्थतन्त्र र उनीहरूको अर्थतन्त्रको जुन यो प्रतिस्पर्धी क्षेत्रहरू छन्, के के कुरा हामीलाई निर्यात गर्दा लाभ हुन्छ, के के आयात गर्दा लाभ हुन्छ, मिलाएर चाहिँ त्यो व्यवस्थापन गरौँ। त्यसको निम्ति भारतसँगको जुन सन्धि सम्झौता हुन् यसलाई चाहिँ एउटा प्रबुद्ध व्यक्ति समूहको आधारमा चाहिँ फेरि पुनर्लेखन गरौँ भने त बाबुरामले सुरु गरे हो त्यो र, तर अहिले त्यो हरायो, उल्टो बाबुराम चाहिँ भारतीय दलाल भन्न थाल्नुभयो साथीहरू। अहिले धेरैले गाली गर्ने के लेख्नु भएको छैन भारतीय दलाल, त्यही त लेख्नुहुन्छ तपाईँहरू। जसले चाहिँ प्रबुद्ध व्यक्तिको समूह बनाएर भारतसँग कुटनीतिक वार्ता गरेर यो हल गरौँ र खुला सिमाना विगत जुन सन्धि सम्झौता अङ्ग्रेजको पालादेखि भए त्यसलाई समयानुकूल बनाऊ भन्ने चाहिँ दलाल, जसले आफ्नो कुर्सीको निम्ति यहाँ बारहात उफ्रिन्छ, चाहिँ दिल्लीमा गएर लम्पसार पर्छ, ती चाहिँ राष्ट्रवादी अनि भएपछि अनि यो देश बन्छ। हो, यिनै कुरा हो, यिनै आधारभूत कुरालाई सच्याउने गरी अब नयाँ वैकल्पिक शक्ति अगाडि आउनुपर्छ। काङ्ग्रेस एमाले कम्युनिस्ट साथीहरूलाई म धन्यवाद किन, म पनि त्यसैको उपज त हो, म पनि विप्लव गरेर समर्थक थिएँ पहिले। राजालाई यदि उहाँले मान्नेतिर गएपछि छोड्या हो मैले, पछि कम्युनिस्ट पार्टीमा लागेकै हो, तर त्यो स्टालिनवादी जुन केन्द्रीय ढाँचा थियो तर मलाई सुरुदेखि मन नपरे हो। मैले मोहन विक्रमजीको पालादेखि विरोध गरेको छु, तर त्यहाँ किन लागेँ भने त्यसले कमसेकम राजतन्त्र अन्त गर्ने, सामन्तवादको अन्त गर्ने कुरा त्यसले गर्थ्यो, त्यसैले म लागेँ। जब त्यो पुरा भयो त्यसपछि मैले छोडिदिएँ, कुरो त सिधा कुरा हो नि। त्यसैले वैकल्पिक नयाँ शक्ति भनेको कुनै लहरमा होइन, कसैको रिस आगोमा होइन, सत्ता दिन पाएर पनि होइन। र हामीले जुन यो अभियान सुरु गऱ्यौँ, मैले अहिले साथीहरूलाई अब म लास्टमा के भन्नु खोजिरहेको भने त्यसैले नयाँ वैकल्पिक शक्ति युगको आवश्यकता हो भनेर हामीले सुरु गरेको। तपाईँहरूलाई भन्छ जुन युवा पुस्ताको जो साथीहरू हुनुहुन्छ तपाईँहरूले हिम्मत नहार्नुहोस्, युगले नयाँ चिज खोजेको छ, त्यो सम्भव छ। त्यसैको निम्ति आज हामीले यो जुन कार्यक्रम आयोजना गऱ्यौँ, तपाईँहरू सबैलाई यो दिशामा गम्भीरतापूर्वक अघि बढ्ने मेरो आग्रह छ। यसको निम्ति चाहिँ नागरिक समाज, हाम्रा चाहिँ उद्यम व्यवसायी जुन साथीहरू हुनुहुन्छ र हाम्रो मिडिया जगत छ, उहाँहरू सबैको साथ सहयोग भयो भने हामीले साँच्चै नै यो देशलाई यी नयाँ वैकल्पिक धारातिर लिएर जान सक्छौँ, विकल्प दिन सक्छौँ र हाम्रो देश चाहिँ गरिब हुन, अभिशप्त हुन बाध्य छैन। यसबाट हामी मुक्त पाउँछौँ। त्यसैको निम्ति बाबुराम लाग्यो। त्योभन्दा बाहेक 70 वर्षमा के अपेक्षा गर्छ भन्नुहोस् त? त्यो म आफै भनेको छु 20 वर्ष 2 अङ्कको आर्थिक वृद्धि दर लगातार 20 वर्ष चाहिन्छ भनिरहेको छ। त्यसो भने यी सुधारहरू भएर त्यस्तो शक्ति सत्तामा आउनु पर्यो, त्यसलाई अरू 5-10 वर्ष अरू लाग्ला। त्यो मैले त पाउने होइन नि, तर म मरे गए पनि पछि पनि त्यो देश त बन्छ नि त भन्ने सोचले मेरो चाहिँ हुटहुटी हो। त्यसैले यो जुन सुरुवात आज हामीले गरेका छौँ यो एउटा सुरुवात हो, यो अन्त्य होइन। त्यसैले खुलस्त ढङ्गले भेटघाट गरौँ, कुराकानी गरौँ। अहिले एउटै पार्टी बनाइहालौँ भन्नु खोजेको होइन, किन म आफै भोगेको छु। यसो मिल्दा हुन्छ मुल्ला होइन, खगेन्द्रले त नेतृत्व नमिलेर हो कि भन्नु, म त चौथो नम्बरमा बसेर सिंहदरबार गरेर निर्वाचन आयोग म त कहाँ, म त त्यसो जोगी टाइपको मान्छे पो हो त। तर किन विचार कष्ट भएन भने हुँदो रहेछ, त्यो बढी आदर्शवादी भएर नै हुँदो रहेछ भनेर तानिएको मात्रै हो। म त अब 70 वर्षको मान्छे, मेरो छोराछोरी पुस्ता आयो, नाति नातिनी पुस्ता आइसक्यो, तिनीहरू अगाडि आइदिउन् भन्ने मेरो चाहना छ। आजको यो कार्यक्रमलाई यो ढङ्गले ल्याउनु निम्ति योगदान गर्नुहुने सबैमा हार्दिक आग्रह गर्दै यो संवाद जारी रहोस्, संवाद जारी रहोस् र देशलाई अब हामीले केही वर्षभित्र साँच्चै नै नेतृत्व गर्ने वैकल्पिक शक्ति, पुराना शक्तिहरू है, त्यो म अलिकति तपाईँहरूलाई सङ्केत खानेर गर्छु भने यो धृतराष्ट्र बाहुपास भन्ने हामी सबैलाई थाहा छ, बहुत माया गरेर चाहिँ उनले बाहुपास गर्दै मर्थ्यो अरे क्या नि। त्यस्तो चाहिँ धृतराष्ट्र जुन बनिसक्नु भएको छ हाम्रो पुराना सत्ताका साथीहरू, उहाँहरूको बाहुपासमा धेरै नकसिँदा चाहिँ राम्रो होला। म चाहिँ अलिक कसिएकै त होइन, नजिक नजिक पुग्दाखेरि पनि मलाई खगेन्द्र दाई जस्तो साथीले त अझै जिउँदैछ र उहाँले साथ भनिरहनु भएको छ, उसले देखिरहनु भएको छ भने अरू के के पऱ्यो होला। त्यसैले त्यो बाहुपास चाहिँ बडो खतरनाक चाहिँ हुनसक्छ, त्यसबाट बच्नु होला। सिकेजीलाई पनि मेरो चाहिँ आग्रह हो। तर तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू अगाडि आउनुहोस्, तपाईँहरू अगाडि आउनु, नयाँ पुस्ता आउनुहोस्, मेरो छोराछोरी पुस्ता, नाति नातिनी पुस्ता आउनुहोस्। तपाईँहरूलाई यो बिडो चाहिँ सुम्पिएर यो संसारबाट बिदा हुने चाहिँ मेरो एउटा सपना हो, त्यसमा म निरन्तर लागिराख्नेछु। यही प्रतिबद्धतासहित आजको कार्यक्रम यहीँ समापन भएको म घोषणा गर्छु। धन्यवाद, नमस्कार।